लागि धन पनि चाहियो अब गाइस। आजकल त अब एडभान्सै दिनुपर्छ दुनियाँभरको, होइन? खोले साग पाक्दै रहेछ। इसलिए बच्चा लोग को लेके आए हो छोरा, है ना? ठीक है, पूरा होगा माता रानी का नाम। रमाइलो नमस्ते खुब्लै मिथिला गाइस। आजको ब्लग चाहिँ सुरु भइसकेको छ। Welcome back to Rama Foundation TV guys. र के भन्नु न गाइस, आज चाहिँ नि अलिक दूरको सफर छ होइन। 9:30 बजे मैले यो ब्लग चाहिँ सुरु गर्दैछु गाइस। र धमाकेदार ब्लग हुन्छ जस्तै छ। त्योभन्दा अगाडि खाना खाना छ गाइस। खाना खाएको बादमा पहिला सुरु रुम जाँदैछु गाइस। यार मैले आए ब्लग मैले सुरु गरिसकेको छु। रुममा खाना पाक्दैछ। अनि खाना खाएको बादमा म भन्नेवाला छु है कहाँ जाँदैछु भनेर गाइस। र सुरु भयो है गाइस, भिडियोमा बनिराख्नु, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु है गाइस। लभ you. सुरु भयो है, मजा आउँछ आजको ब्लग। ओहो गाइस, खोले साग पाक्दै रहेछ मजाको है गाइस, पाक्दैछ खाना। र यहाँ चावल पनि पाक्दै रहेछ र यो खोले साग गाइस। भोक लागेको छ है, जल्दी गर्नु। ओके गाइस, हेर्नु गाइस, मैले खाना खाँदैछु अब होइन। हाल्नु सब्जी अलिकति हाल्नु, कम्ती कम्ती। ओहो, हेर्न सक्नुहुन्छ प्याज खाइदिएँ है। ल गाइस, अहिले पनि ग्यास गर्नुभएको छैन ल हजुरले म कहाँ जाँदैछु भनेर होइन। हेर्न सक्नुहुन्छ गाडीको पछाडि तालामा बसेर जाँदैछु, चिसो चिसो हावा खाँदै। ए गाइस, एउटा कुरा पनि भन्नु थियो तपाईँहरूलाई, के भन्नु न गाइस, रिसेन्टली मैले एउटा भिडियो बनाएको थिएँ नि हजुरको, त्यो जो आगो लागेको अञ्जलीको। आज चाहिँ नि मैले उहाँ बज्यूहरूलाई भेटेको थिएँ कि बाह्र पत्थरमा। दुःख लाग्यो यार, अझसम्म नि बाबु घर भएको छैन भन्नुभएको थियो कि मलाई। कसैले त्यहाँ केटीहरूले दिएछैन, के भएको छैन, केटीले भन्नुभएको थियो। बिचराहरू गरिब मान्छेहरू हो नि त गाइस, धनी त छैन अब होइन बज्यूहरू बिचरा। अब घर तलास गर्दै हिँड्नुभएको रहेछ, मलाई भन्दै हुनुहुन्थ्यो बाह्र पत्थरमा भेटेर। खराब पनि लाग्यो अब। फट्टै घर खोज्नको लागि धन पनि चाहियो अब गाइस। आजकल त अब एडभान्सै दिनुपर्छ दुनियाँभरको होइन। लाख 1.5 लाख रुपियाँ त अब घरको लागि पनि। बिचराहरू बज्यूहरू यति सक्षम पनि हुनुहुन्न जस्तो लाग्यो। र मैले चाहिँ सुनेको थिएँ त्यहाँ घर बनाइदिएर दिन्छ भनेर, त्यहाँ त्यो मारवाडी भैयाहरूले सायद अझैसम्म नि त्यो घर त बनाइदिएको छैन अरे। कतिजना त त्यही झोपडी बनाएर बस्नुभएको छ। र त्यही बज्यूले भन्नुभएको थियो, यस्तो दुःख लाग्यो देखेर नि गाइस। कास यार हजुरको भाइको टन्नै जमिन हुँदा त यसै फ्री अफ कस्टमा बस्न दिइदिन्थ्यो यार। के लिएर मैले गाइस, मैले जति नै कमाएँ भने के जे पनि गरेँ भने मैले कहिले पनि माथि बोकेर जान सक्दैन। म त नाङ्गे आएको, म त नाङ्गे जान्छु। र मैले चाहिँ के भन्नु न गाइस, इन्सानियत के अब होइन, इन्सानियत त गर्नु पऱ्यो नि त अब। त्यही हो, अब दुःख पनि लाग्छ, के भन्ने, यति छैन अब भन्ने बात त। बज्यूको बात सुनेर खराब पनि लाग्यो, दुःख पनि लाग्यो, के गर्न मन पनि लाग्यो, तर अब के गर्ने, गर्न मन भए पनि धन त छैन गरे गाइस। अब खराब पनि लाग्यो, अब के कस्तो भन्नुहुन्छ गाइस, कमेन्टमा भन्नु। र के भन्नु न गाइस, यो भिडियो चाहिँ सेयर गरिदिनु यार अलिकति। बिचरा बज्यूहरूले अलिकति जस्टिस पाओस् यार, बिचराहरूले त्यही घर बरु बनाएर बस्न पाओस् यार। गरिब मान्छेहरू चाहिँ कहाँ जान्छ अब उनीहरू भन्नु त गाइस, तपाईँहरूले कहाँ जाओस् भन्नु त भाइ, के गरोस् बिचरा गरिब मान्छेहरू छ। छोराहरू पनि त्यही काम गर्ने रहेछ, प्राइभेट जब गर्छ सबैले, अरूको दोकानमा काम गर्ने रहेछ। त्यही सुनेर त खराब लाग्यो कि। अघि त्यो म बाह्र पत्थरमा भेटेको थिएँ, बातचित गरेको थिएँ होइन। के कस्तो लाग्छ गाइस भन्नु न। हेर्नु चिसो चिसो हावा खाँदै जाँदैछु, अहिले पनि गेस गर्ने कहाँ जाँदैछु म भनेर है। ल गाइस, तपाईँहरूले भन्न सक्नु भएन, म चाहिँ नि यहाँ सेला पुगिसकेको छु र सेलामा माता रानीको एकदम भव्य पूजा हुँदो रहेछ भोलिको दिनमा, 26 तारिकको दिनमा। र म हजुरलाई भित्र देखान्छु, हेर्दै जानु। अरू यहाँको विषयमा यति धेरै थाहा छैन, तर म सोध्ने छु गाइस होइन, त्यही हो, हेर्दै जानु।
कस्तो? जय माता दी। को को आएको? पुरा
सबै आएको फ्यामिली।
फ्यामिलीहरू। कहाँ बस्छौ गरे तिमी?
गड्डा।
ओ, गड्डा बस्छौ नि? ए। हाँ, शङ्कर का भाइ। आपको मालूम है ये मंदिर का विषय में कुछ बताइए तो।
मंदिर का बारे में उन लोग को मालूम।
वो लोगों को मालूम है ना। वो हम भी फर्स्ट टाइम आया तो।
ये तो जागृत मंदिर है।
बहुत अच्छा मतलब ना।
खतरनाक मंदिर।
आप लोग अभी मन्नत है।
हाँ।
इसलिए बच्चा लोग को लेके आए हो, सो रहा है ना। ठीक है, पूरा होगा माता रानी का नाम से। ल गाइस, म चाहिँ नि हजुरको सेला पुगिसकेको छु र सेलाको इस्ट खासी हिल्स पर्छ होइन। के भन्छ अरे? मेलाको नाम के हो अरे?
बीएसएफ क्याम्प चण्डी मेला।
चण्डी मेला हो नि, बहुत ठुलो मेला हुन्छ नि भोलि। मतलब कति मतलब हजारौँ हजारौँ सङ्ख्यामा मान्छेहरू आन्छ यहाँ, आन्छ। हजुरले बताउन सक्नुहुन्छ यो माताको मन्दिरको बारेमा अलिकति के?
अरू यहीँ हेर्नुभयो।
होइन, के मन्दिरको बारेमा के चमत्कार?
बहुत ठुलो आस्था। बीएसएफ पुलिस भन्दा, हामी कमिटी भन्दा यो मेला जस्तो मेलै छैन यहाँ।
छैन नि, छैन।
यो बोर्डरको भित्र छैन।
सिलोङभित्र छैन यस्तो छ नि।
अरू छैन, कलकत्ता छ, कलकत्ता।
कलकत्तामा छ।
कलकत्ता।
हो नि। देख्नुभयो नि भर्खरै के भन्यो हाम्रो यहाँ दाइ चौकीदार हुनुहुन्छ।
अरू मलाई च्यालेन्ज गरेर लिएर आऊ।
चौकीदार हुनुहुँदो रहेछ। सबसे ठुलो मेला अब सिलोङभरिमा अब यहीँ हुने रहेछ।
यहीँ छैन कोही।
म त राति पुगेको, तर बिहान चाहिँ नि म देखान्छु र यो भिडियो यहीँ एन्ड गर्छु र भोलि कन्टिन्यू गर्छु बिहान बिहान, होइन? र त्यही हो गाइस, नमरे बाँचे कालले साँचे, फेरि भेटौँला भोलि बिहान।
जिसकी तलाश है, वही साथी है, वही मंजिल।